안녕하세요. 한국어 선생님 फर्कासु입니다। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ यो हाम्रो माइनेक्स एजुकेसन युट्युब च्यानलमा र हामी कोरियन भाषा सिक्ने क्रममा छौँ र योभन्दा अगाडि मैले सिङ्गल कन्सोनेन्ट र सिङ्गल भोवेल पढाइसकेको छु र आज भने त्यो सिङ्गल कन्सोनेन्टमा सिङ्गल भोवेल मिसाएर पढ्ने तरिका लिएर आएको छु र केही शब्दावलीहरू पनि छँदैछन्। यहाँ मैले यसरी लेखेर राखेको छु। 이렇게 적어 놔니까 여기 अब 시작을 합시다 우리। यो गाना दारा माबासा त मैले अस्ति पनि गरिसकेको छु, फर्स्ट क्लासमै होला मेबी है। अब हामी याको लाइनमा जान्छौँ। या यहाँ हेर्नुहोला, यो माथिको त गा ना दा रा मा बा सा आ जा छा खा था फा हा गरिसकेको छौँ है। यो चाहिँ कसरी भएको भने म अलिकति सुरुमा तपाईँहरूलाई बताइदिन्छु। ग प्लस आ, ग प्लस आ, यो आ गा, न प्लस आ ना, न प्लस आ ना, the plus आ दा, र प्लस आ रा। कोरियनहरूले यसलाई ला भनेर पढेको भेटिन्छ है कतै। ल, गा ना दा रा मा बा सा आ जा छा खा था फा हा, यो लाइनलाई यो छ छ ख थ फ ह लाई चर्को स्वरमा उच्चारण गरिन्छ। पछि प्र्याक्टिकल सहित गराइदिनेछु। यहाँ अब याको लाइनमा जाउँ हामी। यो यहाँनिर ध्यान दिनुहोला। ग या ग या ग्या, न या न्या। अब हेर्नु, ग्या न्या द्या र्या म्या ब्या स्या, या च्या छ्या ख्या थ्या फ्या ह्या। ए ग ग अ ग अ देखाउनुपर्छ। ग प्लस अ, यो ग प्लस अ ग, न अ न, the a the. अब ग न द र म ब स, अ च छ ख थ फ ह, 이렇게 यसरी पढ्न सकिन्छ है। ग ग य य, ग य य, न य न्य, द य द्य, ज्ञ न्य द्य र्य म्य ब्य स्य, य च छ ख थ फ ह, यसरी है। ओ, यो लाइन हेर्नु होला। ग ओ गो, न ओ नो, the ओ दो, गो नो दो, रो मो बो सो, ओ जो छो खो थो फो हो। अब यो को लाइन हेर्नु, यो ग यो ग्यो, न यो न्यो, ग्यो न्यो द्यो र्यो म्यो ब्यो स्यो, यो जो छ्यो ख्यो थ्यो फ्यो ह्यो। उ, यो लाइन उ, ग उ गु, न उ नु, गु नु दु रु मु बु सु, उ जु छु खु थु फु हु, यसरी। अब यु, युको लाइन ग यु ग्यु, न यु न्यु, ग्यु न्यु द्यु र्यु म्यु ब्यु स्यु, यु जु छु ख्यु थ्यु फ्यु ह्यु। ल, तल अलिक देखिँदैन कि। अब हामी कहाँ थियौँ? गु यु गु अधि यगी उ उ, ग उ ग, न उ न, द उ द, ग न द र म ब स, उ ज छ ख थ फ ह, इ ग इ गी, न इ नि, द इ दी, गी नि दी री मी बी सी, इ ची छि खि थि फि हि, गी नि दी री मी बी सी, इ ची छि खि थि फि हि। यसरी गर्नुहोला है। ल, यसलाई कोरियनले कसरी पढ्छ भने गाना दारामा बासा आजा छाखा थापा हा, यसरी सङ्गीतमा लयमा पनि गर्न सकिन्छ है। यसलाई प्र्याक्टिस धेरै गर्नुपर्छ। हामी फिजिकल क्लासमा त 10 चोटि 15 चोटि भाइ बहिनीहरूलाई हामी प्र्याक्टिस गराउँछौँ। यो जति राम्रो भयो त्यति राम्रो भएर जान्छ पछि है। यो भनेको जग हो नि त, घर बन्यो बलियो हुनलाई जग बलियो हुनु पर्यो नि त है। अहिले हामी कोरियन भाषाको जग बसाउँदैछौँ भन्ने सेङ्गाक त्यो विचार, यो त्यो थिङ सोच्नुपर्छ, दिमागमा त्यो राख्नुलाई है। ल, यो प्र्याक्टिस यसरी गर्नुहोला। लेख्ने अब हामीलाई आइहाल्छ। यो लेख्ने तरिका पनि अलिकति भनिदिन्छु। हामीलाई यिनीहरू यहाँसम्म सजिलै हुन्छ लेख्ने तरिका, अनि यहाँबाट उँधो चाहिँ अलिकति झुक्किन्छ। यो पहिला कन्सोनेन्ट लेख्ने, त्यसपछि यसरी भोवेल यसरी दिँदैन, गो दिँदै जाने, न ओ नो, the ओ दो, यसरी यो यसलाई यता भगाउने यता भगाउने यस्तो हुँदैन है, त्यसो गर्नु हुँदैन, त्यसो गर्नु भएन। ल, यसरी र ओ रो यसरी यसरी गर्ने। अब यो पनि ग लेख्ने अनि यो न लेख्ने, यो न्यो द लेख्ने दियो। अब यो पनि पहिला कन्सोनेन्ट त्यसपछि भोवेल, कन्सोनेन्ट भोवेल, यसरी द उ दु र उ रु, यसरी यहाँ ग लेख्ने, यु न you the you, यति गरेपछि हामीलाई आइहाल्छ। ग उ गु, न उ नु, द उ दु, यसरी र उ रु, कोरियनले लु। लु किन भन्छ भने उसको जिब्रो लाग्दैन कोरियनको, रु भन्नु जान्दैन सुरुमा। ल, ग इ गी, यो त सजिलो छ। यसरी प्र्याक्टिस गर्नु सक्नुहुन्छ हजुरहरूले है। ल, अब अवी भोकाबुलरी अलिकति तपाईहरुलाई। न उ नु, ग उ गु, ग आगा, नुगुगा, नुगुगा कसले, अमनिगा, अ म न इ नि ग आगा, ग आगा गा, अमनिगा आमाले, आबजिगा बुवाले, नुगुगा अमनिगा आबजिगा, उरिगा, उरिगा, उरी भनेको हामी, उरिगा, उरिगा, नारा, नारा देश, साराम मान्छे। यो म जुनिँदा म नै हुन्छ, आदिमा उच्चारण गरिन्छ। अनि यसको उच्चारण चाहिँ स आ सा र आ रा, अनि यो झुन्डेको फाच्चिम भन्छ, यसलाई पछि पढिन्छ। अनि झुन्डेको फाच्चिमलाई आधा मात्रै उच्चारण गरिन्छ भनेर पढिन्छ पछि। साराम भनेको मान्छे, हा ज इ जी म आमा, हाजिमा, हाजिमा, हाजिमा नगर, नगर भन्दाखेरि हाजिमा। एक दुईवटा थपिदिएँ मैले। अनु, अनु भनेको कुन, Which है, which. अनुनारा साराम, अनुनारा साराम कुन देशको मान्छे, कुन देशको मान्छे हो भन्दाखेरि अनुनारा साराम भन्दा बुझिए त्यसरी कुन देशको मान्छे भन्नु भनेर बुझ्ने है। ल, आज यति सिक्यो है। अब हुन्छ त, हजुरहरूले कतिको प्र्याक्टिस गर्दै हुनुहुन्छ त्यो त मलाई थाहा भएन, पक्कै पनि आशा छ राम्रै गर्दै हुनुहुन्छ होला। र आज हामीले के के सिक्यौँ अरे, सिङ्गल कन्सोनेन्टमा सिङ्गल भोवेल मिक्स गरेर पढ्ने तरिका सिक्यौँ अनि केही शब्दावलीहरू सिक्यौँ। आजलाई भने यति नै, अर्को सेसनमा हाम्रो भेट पक्कै हुनेछ र आजलाई भने म यहाँहरू समक्ष बिदा माग्दछु र यहाँहरू फिजिकल क्लासको लागि हामीलाई सम्झन सक्नुहुन्छ र हाम्रो लोकेसन रहेको छ सेवारो कम्प्लेक्स, जो बेलडाङ्गी रोडको डिमेक्स हलको ठिक अपोजिटमा, सिलिकन एजुकेसन दमक र अर्को एमएन एजुकेसन हब भन्ने तेस्रो तलामा रहेको छ। यहाँहरूलाई स्वागत छ, हामी होइन welcome गर्न चाहन्छौँ यदि यहाँलाई हामीसँग जोइन हुन चाहनुहुन्छ भने। र आजलाई यति भन्दै बिदा माग्न चाहेँ। हस्त, धन्यवाद।